हेलो गाइस, आजको फेरि मिठो सम्झना अब जानकारी भ्लग तपाईँलाई साझा गर्न लगेको हाम्रो युवा वर्ग केटाहरू एकदम यहाँ धेरै मात्रामा आज यो बर्थडे कार्यक्रम गरिरहेको छ र हाम्रो प्रभाकर दाई र नागेश दादाको बर्थडे हो र प्रभाकर दादा नहुनुको कारणले हामी यो दुईजनाकै नाम लेखेर प्रभाकर दादालाई पनि सम्झेर यहाँ हामी नाम लेखेर हामी यो केक कटिङ गरिरहेको छ। प्रभाकर दा नभएको कारणले दादालाई पनि धेरै धेरै सम्झना। अनि हाम्रो दादा, मेरो दादा भन्नु शुभङ्कर दा, हरिओम दा, राहुल रिन्सेनहरू, हरिओम दाहरू कति नभएको खण्डमा केटाहरूलाई पनि धेरै सम्झना। यो भ्लगको माध्यम आज हामी केक कटिङमा गइरहेको छ। हजुरलाई के कस्तो लाग्छ स्वीकार्नु होला आजको भ्लग देखेर। ब्याक टु ब्याक भई यो नै हो मेरो परिचय र हाम्रो रोहित दाहरू सबै छ केटाहरू। र आउनुहोस् अगाडिको भ्लगमा जोडियौँ है केटा हो। लु गाइस, अब चाहिँ अब धेरै अब सम्झना हाम्रो प्रभाकर दाइले नभएको कारणले हाम्रो केटाहरूद्वारा बर्थडे कार्यक्रम। Happy birthday to you, happy birthday dear Nagesh, happy birthday Prabhakar दादा, happy birthday to you, happy birthday to you Nagesh दादा। साथै साथ प्रभाकर दादालाई पनि धेरै धेरै बधाई, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि खुसी बस्नु, रिसहरू नआओस् हो, सधैँभरि खुसी बस्नु होला। र आज हाम्रो प्रभाकर दा नहुनुको कारणले पनि यो भ्लग बनाएको र हाम्रो नागेश दाईको बर्थडे उपलक्ष्यमा आज पहिले हामी गइरहेको छौँ। त्यसमा यहाँ केक पनि हेर्नु होला, नागेश दाको र प्रभाकर दाको नाम पनि लेखेको छ, तर अलिक बुझेको छैन यहाँ चाहिँ हो। एकदम हरहरे साँप भएको छ नि त केक चाहिँ, त्यही भएर चाहिँ अहिले हो। यहाँ हाम्रो नागेश दाई अस्ति भर्खरै अब धेरै ठुलो घरमा घटना भएको कारणले गर्दा कपालहरू काटेको छ, तपाईँहरूलाई थाहा भएकै हो। र मैले त अपडेट दिइ नै राखेको थिएँ। यसरी नै हाम्रो भानिज भनौँ, हाम्रो युवा वर्ग केटाहरू साथीहरू सबैलाई सम्झना यो भ्लगको माध्यममा। हाम्रो फोन दोकानमा काम गर्ने केटाहरू पनि छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यता टोटोवालाहरू पनि छ हाम्रो, जस्तो भनौँ हाम्रो छिमेकी देश। यहाँ हाम्रो छिमेकी देश नेपालबाट पनि आएको छ है बर्थडे सेलिब्रेट गर्नु। हाम्रो दाइ नेपालबाट पनि आएको छ। ल आज नै ल्यान्ड गरेको, एकदम बर्थडेमा पनि ल्यान्ड नै भइसकेको छ। लु हमार दिदी, अब भौजी कर बाद दीदी के तानेकुन, उकर बाद माँ के भी लगता, लेकिन माँ तो घरे है। ला अब तानेकुन छोड़ा मन नागेश के दैल देवा केक गइल में। नागेश दा से अब केक खा पहले नागेश दा के खिलाफ, ओकर बाद हमने खा।
खाओ सब।
बहुत मीठा है केक, तोरे मन के खाए मन लागे आइ जावा। बहुत मीठा है। त भन्छ भन्ने गर्छ, पुराण लाउनु, भजन गर्नु होइन, मन्दिर जानु भन्छ। अब हाम्रो दाइ त मन्दिर त गयो होला, हामी पनि बिजी बिजी नै थियो। तर अब हाम्रो खुसीको खबरले गर्दाखेरि चाहिँ आज यो बर्थडे कार्यक्रम भइरहेको छ। हाम्रो साथीहरूलाई दुई बात भन्ने आज यो भ्लग बर्थडेको माध्यममा।
कस्तो लागेछ अन्त हाम्रो आज?
एकदम दामी।
बहुत कति दिन बाद हामी सबै केटाहरू बसिरहेको छ यहाँ।
खतरा।
रोहित दा, भाइको बर्थडेमा आएर अन्त अलिकति कस्तो लाग्दैछ?
बहुत राम्रो लाग्यो। आजको जुन प्रोग्राम यिनीहरूले गरेको थियो बर्थडे, हाम्रो नागेश भाइ र प्रभाकर भानिजको बर्थडे र हर साल गर्छ भाइहरूले, बहुत राम्रो लाग्छ।
अब ठिकै हो, साथी नै मनाउँछ होइन बर्थडे, तर अब एकजना साथी छैन, अरू पनि साथीहरू छैन, जस्तो छ ठिकै छ होइन। अब सबैको आफ्नो आफ्नो टाइम आएपछि सबैजना बाहिर बस्नु पऱ्यो होइन।
ठिक छ भाइ, दामी।
ठिक छ।
हाम्रो भानिज भुटान, तँलाई चाहिँ कस्तो लाग्यो यहाँ चाहिँ अहिले?
यस्तो लाग्यो कि पहिलाको जस्तो लाग्यो, यस्तो मजा आयो, सबैजना छ जस्तो लाग्यो हो भाइ।
अनि सबैको बर्थडे यसरी गर्दै आम, प्रभाकर दा नभएको कारणले पनि प्रभाकर दालाई पनि सम्झियो हामी। प्रभाकर दाको केक पनि काटे, नागेशको पनि काटे, दुईजनालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यति भन्दै अर्कोपट्टि जय गोर्खा, जय जय।
जय गोर्खा। कति दिन बाद, राम्रो लाग्यो।
बहुत सालको बाद बसे जस्तो लाग्यो। अर्को साल पनि बसेको थिएँ, आज पनि त्यस्तै भएर अझै मजा आउँथ्यो। केटाहरू छैन, छ, आधी छैन आधी छ।
तो भाइ, तो हाम्रो अजित, ए भाइ, सुमित भाइ।
होइन, राम्रो लाग्यो, सबैजनासित साथीभाइहरूसित भेटेँ होइन, बहुत टाइम बाद भेटेँ, यसरी राम्रो लाग्यो। केक खायो, दुईजनाको बर्थडे थियो तर एकजना चाहिँ गायब छ होइन, कलकत्तामा छ, त्यही कारणले एकजनाको चाहिँ भएन, तर नाम चाहिँ दुवैजनाको थियो। खुसी लाग्यो सबैजना भेट।
मलाई हाम्रो मोडलिङ बाजे सिधै दिल्लीबाट इम्पोर्ट भएको छ हाम्रो। लु अन्त कस्तो लाग्यो त अन्त आज आएर?
खुसी लागेको छ, सबैसँग भेट भएको छ।
कपाल मिलाएर
एकदम राम्रो लाग्यो, सबैसँग भेट भयो, राम्रो लाग्यो यसपालि।
लाग्यो।
अब सधैँ यस्तै
लु, हाम्रो बाँदारी अलिकति आइज न।
ल मेरो केटा हो, सबैलाई समर्पण छ।
ल, कस्तो लाग्यो त अन्त?
बर्थडेमा त एकदम मजै लाग्यो, तर अझै सबैजना साथीहरू भएको भए चाहिँ राम्रो लाग्थ्यो। तर केही बात छैन, नेक्स्ट टाइम त हुन्छै हुन्छ नि सबैजना, होइन? त्यतिखेर अझै फुलेर मजा गर्नुपर्छ।
अब तँलाई के लाग्यो आज बर्थडे तेरो? केटाहरूले यस्तो गरी तैँले सोचेको नि थियो होला, अलिकति यो भ्लगमा जानकारी गरिदेऊ। लु भन्।
केटाहरूले यस्तो सरप्राइज दिन्छ भनेर सोचेको थिएन। अन्त मेरो मात्रै होइन, मेरो एउटा बेस्ट साथीको पनि बर्थडे हो, एकसाथ छैन हामी, लेकिन केटाहरूले आयो, यो चिज गरिदियो, यसरी भित्रबाट राम्रो लाग्यो।
ए बाबा रे बाबा रे बाबा, अरे देवा देवा देवा, मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
यसरी नै सबैजना साथमा होस्, इन्जोय गरौँ, साथीभाइसित यसरी नै चल्नु, यति नै भन्नु चाहन्छु। यति साह्रो केटाहरूको प्यार पाइकन म धन्य छु।
अब आजको भ्लगलाई अब बन्द गर्न नै भनौँ है। आज के कस्तो लाग्यो तपाईँहरूलाई स्वीकार्नु होला। आजको भ्लग क्यामेरा पनि त्यति खास छैन, आइफोन होइन, होइन, जो छ त्यही छ। हामी त अब जसमा छ त्यसमै नै हिँडिरहेको छु होइन। अब हुनु त आइफोनमा राम्रो आउँछ भन्ने अब सबैलाई थाहा छ, तर त्यस्तो के होइन, जो छ त्यसमै हिँड्नुपर्छ, जो छ त्यसमै हिँड्नुपर्छ। त्यति भन्दै लु आजको लागि अब यो भ्लगलाई यतिलै बन्द गर्दै